नेपालको प्रहरीलाई एउटा दलाल पुँजीपति, विदेशी पुँजीपतिको मातहतमा प्रयोग गर्नको लागि एमसीसी नेपालको कानुनभन्दा माथि हुनेछ भनिएको छ। त्यसकारण
म हिँड्छु नि त, मैले कुनै चोरी गरेको छुइनँ नि त। होला मलाई मैले कुनै चोरी गरेको छुइनँ, कुनै गल्ती गरेको छुइनँ, छैन नि त।
एमसीसी हामीलाई चाहिँदैन। Go back America! Go back America! Go back MCC! Go back MCC!
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी चाहिँदैन,
आएको थिएँ त्यहाँनिर समासम्म भनेर मलाई समातेर सिधै लात्ते लात्ते कुटेको।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी चाहिँदैन। एमसीसी खारेज गर।
अहिले सर्वाधिक चर्चाको विषयमा रहेको एमसीसीले आज पनि बानेश्वरको क्षेत्र तनावग्रस्त बन्न पुगेको छ। विभिन्न राजनीतिक दल र आम नेपाली जनताहरूले पक्ष र विपक्षमा आफ्नो मत जाहेर गरिरहँदाखेरि एमसीसी राष्ट्रको पक्षमा छ अथवा छैन भन्ने विषयमा नै आम राजनीतिक दल र नेपाली जनताहरू दुई ध्रुवमा बाँडिरहेको अवस्थामा भोलिको दिनमा एमसीसी संसदबाट पास हुन्छ अथवा हुँदैन हेर्न बाँकी नै छ। आन्दोलनले उग्र रूप लिएपछि प्रहरीले अश्रु ग्यास र पानीको फोहरा मार्फत आन्दोलनकारीलाई तितरबितर गरेको थियो। सोही क्रममा आन्दोलनकारीहरू विभिन्न गल्ली र चोकमा गएर घरको छतमा बसेर प्रहरीलाई ढुङ्गा प्रहार गरिरहेका थिए। आन्दोलनका क्रममा आन्दोलनकारी, पैदल यात्री, पत्रकार लगायत प्रहरी पनि घाइते भएका थिए।
अमेरिकाको मन्त्री भन्दा ठुलो भएर यहाँका दलालहरू चाहिँ के छन्, यो अनुदान हो भनिरहेका छन्। अनुदान लाभ पार्लियामेन्टले पास गर्नुपर्ने अनुदान हुन्छ। संसारमा कुनै पनि यस्तो अनुदान हुँदैन जसलाई पार्लियामेन्टले पास गर्न परोस्। यो एमसीसी को धारा 7 को 1 मा भनिएको छ, पार्लियामेन्टले पास गरिसकेपछि एमसीसी नेपालको कानुनभन्दा माथि हुनेछ भनिएको छ। वैधानिक तरिकाले नेपालको सार्वभौमिकतालाई हस्तक्षेप गर्नको निम्ति, आफ्नो हातमा लिनको निम्ति वैधानिक तरिकाले अन्तर्राष्ट्रिय कानुन लगाएर, सन्धि सम्झौताहरू लगाएर नेपालको सार्वभौमिकतालाई आफ्नो हातमा लिनको निम्ति नेपालको सेनालाई एउटा दलाल पुँजीपतिको मातहतमा प्रयोग गर्नको निम्ति नेपालको प्रहरीलाई एउटा दलाल पुँजीपति, विदेशी पुँजीपतिको मातहतमा प्रयोग गर्नको लागि नेपालको अदालतलाई विदेशी एकाधिकारवादी पुँजीपतिको हातमा प्रयोग गर्नको निम्ति नेपाली जनतालाई कंगाल बनाउनको निम्ति एमसीसी को बारेमा चाहिँ संसदमा छलफल गरेर पारित गर्ने कुरा गरिएको छ। अहिले कानुन बनाउन खोजिएको छ।
थकादिन गए महाकाली पास भएपछि खरबौँ पैसा आउँछ भन्ने, अहिले महाकाली सन्धि पास भएको 26 वर्ष भयो, एक पैसा आएन। त्यसैले म देशवासीलाई के भन्न चाहन्छु भने हामीहरूलाई एक पैसाको फाइदा छैन। 55 अरब पैसा ठुलो पैसा होइन। पुष्पकमल दाहालले।
यसको पछाडिका तमाम तर्कहरू तपाईँहरूलाई थाहा छ। एमसिसी भन्ने के छ भन्ने कुरा, यसको बारेमा हामीले धेरैचोटि बोलेका छौँ र हामी भन्दै पनि गरौँला। विकास हुन्छ भन्ने गरेका थिए उनीहरूले। संसारमा अहिलेसम्मको इतिहासमा हामीले 500 1000 वर्षको इतिहास हामीले हेऱ्यौँ भने आफ्नो देशको संरचना जुन देशले बनाएको छैन, त्यो देश कहिले पनि विकास भएको छैन। एमसिसीको नाममा संरचना कसले बनाएको छ? अमेरिकाले।
यो राष्ट्रमा मैले केही गर्न
हाम्रो साथी जस्तो है, नेताहरू दुनियाँसँग मिलिरहेको हुन्छ होइन। एक त तपाईँहरू भनेको दिदी भाइ हाम्रो दाजु बहिनी जस्तो हो नि त, हो कि नै भन्नु न? तपाईँहरूले यस्तो गर्न मिल्दैन नि त। त्यसरी नसमाउनु न दिदी, म भाग्दिनँ हो, म भाग्दिनँ, म नेता होइन, म भाग्नलाई
मिल्दैन भने समात्नु परेन।
समाउनु न दिदी, समाउनु, तर यस्तो त्यसरी नसमाउनु न, किनकि म हिँड्छु नि त। मैले कुनै चोरी गरेको छुइनँ नि त, हो राख्नु मलाई। मैले कुनै चोरी गरेको छुइनँ, कुनै गल्ती गरेको छु त छैन नि त। भन्नु त हजुर आफै। हामी भनेको त एउटा सबै पुलिस जनता भनेको हामी दिदी भाइ दाजु बहिनी हो, हो कि नै भन्नु न? मैले त अझ तपाईँहरूलाई ढुङ्गा हान्दा ढुङ्गा नहान, मुढा नहान, उहाँहरू भनेको हामी मिलेर शान्तिपूर्वक आन्दोलन गर्नुपर्छ भन्दा भन्दै उहाँहरूले ढुङ्गा मुढा गरेपछि मेरो के दोष हो कि नै भन्नु न?
कसलाई ढुङ्गा नहान्न अनुरोध गरिरहनु भएको थियो हो बानेश्वर,
मैले हजुरलाई भनेको थिएँ कि थिइनँ भन्नुहोस् त? ढुङ्गा मुढा नगर्नुहोस्, हामी शान्तिपूर्वक आन्दोलन गर्न आएको हो, देश लुटिराखेको छ, लुटिराखेको छ, मैले भनेको छु कि छैन भन्नु त?
प्लिज नहान्नुहोस् भनिरहनु भएको थियो।
अनि मैले अझ पनि तपाईँ उहाँहरूले ढुङ्गा मुढा गरेपछि त मैले तपाईँहरूलाई जोस् म आफ्नो साइड लागेर म हिँडिराखेको छु त, तपाईँहरूलाई त म केही नै गर्दिनँ नि त। भन्नुहोस् त, केही गर्छु त? केही गर्दिनँ। त्यही भएर मलाई छोड्नु।
तपाईँको नाम
मेरो नाम दिव्या पाण्डे हो, म पेप्सी कोलामा बस्छु, म कन्सल्टेन्सीमा जब गर्छु।
कुन सङ्गठनमा हुनुहुन्छ?
आन्दोलनकै लागि आउनुभयो तपाईँ?
म कुनै पनि सङ्गठनमा छुइनँ।
एमसिसी विरोधी आन्दोलनमा त हुनु,
हजुर हो, एमसिसी विरुद्धको आन्दोलनमा म आएको।
किन एमसिसीको विरोध गर्नुभयो?
यस्तो सर, अब हाम्रो देश लुटिराखेको छ है, गरिब दुखीहरूले खाना पाउनको लागि पनि बिहान बेलुका दुःख गर्दा पनि आफ्नो शान्तिपूर्वक खाना पाएका छैनन् एक। अनि अर्को कुरा तपाईँको के भइरहेको छ भने जनताले सुख शान्ति पाएको छैन।
केही पनि होइन कि होइन दाइ, मैले हानेकै छैन। म अफिसबाट भर्खरै आएको मैले कहिले हानेको छैन, अहिलेसम्म यस्तो कामै गरेको छैन।
माथि अलिक माथि गरेर हान्नु न।
अनि म अल्फाबिटा आएको थिएँ। तपाईँले मेरो अफिसमै गएर पनि बुझ्न सक्नुहुन्छ मेरो प्रतिष्ठा, मेरो इज्जत के हो भनेर, होइन? तर यहाँनिर म एनएन मल्टिपर्पज प्राइभेट लिमिटेडबाट हो।
कुन अफिसबाट हो तपाईँ सर? आन्दोलनमा आउनुभयो होइन?
होइन, म आन्दोलनमा आएको, म अल्फाबिटा जान आएको थिएँ। यहाँनिर समासम्म भनेर मलाई समातेर सिधै लात्ते लात्ते कुटेको हो। यसरी मेरो बारेमा मजाले बुझ्दा हुन्छ बानेश्वरमा कस्तो इज्जत पाएको मान्छे हो भनेर, होइन? म रियल इस्टेटको ओनर हो, एनएन मल्टिपर्पज।
आयो आयो आयो। साला चुतियाहरू, साला चुतियाहरू किन लड्ने आउँछस्? बाटो हिँड्ने मान्छेलाई।
यसलाई गाडीमा हाल्थ्यौ।
के नगर, कसो के नगर, के नगर, के नगर।
माटो पनि छ त, हेर्नु त।
एमसीसी सम्झौता खारेज गर, एमसीसी हामीलाई चाहिँदैन, एमसीसी हामीलाई चाहिँदैन। Go back America, go back MCC, MCC सम्झौता खारेज गर। राष्ट्रघातीहरू होसियार, होसियार, होसियार। Go back.
साथी हो,
नेता राष्ट्रघाती हो,
पुलिस हाम्रो साथी हो,
नेता राष्ट्रघाती हो,
पुलिस हाम्रो साथी हो,
नेता राष्ट्रघाती हो।
ढुङ्गा हान्ने खबरदार,
खबरदार, खबरदार, खबरदार, खबरदार,
ढुङ्गा हान्ने खबरदार, साम्राज्यवादी नेता खबरदार,
खबरदार, खबरदार, खबरदार, खबरदार।
राष्ट्रवादी नेता खबरदार, Go back MCC, MCC चाहिँदैन,
Go back MCC, देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
राष्ट्रवादी नेपाल जिन्दाबाद,
जिन्दाबाद।
चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
चेरे चोर, चेरे चोर, चेरे चोर, एमसीसी खारेज गर,
देश छोड, देश छोड, देश छोड, खारेज गर, खारेज गर,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
चेरे चोर।
हाम्रो बाटो मुर्दाबाद, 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 मुर्दाबाद।
शान्तिपूर्ण, शान्तिपूर्ण। Go back MCC!